Cheers, baby. नेपालको 8 बजे ल्यान्ड हुन्छ बिहानको। खाना पोखरा आइसक्यो त मेरो बेबीको ग्लो नै छिट्टै देखेछ कि यस्तो राम्रो देखेको मेरो बेबीलाई अब आफ्नो बुढीको घर आएर होला नि। ज्वाइँ साहब आउनु भयो रहेछ। हेलो। हेर्नु, यहाँ मान्छेको पैसा भएपछि के के हुन्छ जिन्दगीमा। हिजो हाम्रो डिनरको बिल कति आएको भन्नु न, 902 युवान यहाँ देखेको छ। That means Nepali 18,000 something हो, 18,000, 19,000 या 20,000 भन्नुहुन्छ, because ट्याक्सीमा आउजाउ यताउति गरेको नि त होइन। अनि हिँडेको बाटोमा केही खाएको गरेर चाहिँ डिनर लगभग 20,000 भयो हाम्रो। 20,000को डिनर खाएको। त्यतिमा चाहिँ अन्त मासु, French fries, mushroom, drinks, because त्यो द बन्ड एरियामा हो नि त, भ्यू छ नि त त्यहाँ, अनि त्यही भएर कि त्यहाँतिर चाइना तर एक्सपेन्सिभै छ, तर पनि नो प्रब्लम अब, किनभने 31 फर्स्टमा हामी चाहिँ केही पनि खासै त्यस्तो केही गरेन नि त, अनि डिनर पनि फ्यान्सीमा खाएको थिएन। अनि यसो गर्दा नि डिनर खाऊँ न त, अनि अब नेपाल जानुभन्दा अगाडि भनेर चाहिँ हो। अनि यहाँ मेरो प्याकिङ सुरु भइसकेको छ। हेर्नु, यत्रो 2 हप्ताको trip is coming to an end. अनि प्याकिङ गर्दैछु, प्याकिङ गर्दैछु। ल हेर्नु, हेर्दा सबै देखाइन्छु वरिपरि सब। यहाँ क्यामेरालाई घुमाउँदै म पाँचवटा सिटी ट्राभल गरेँ and it was fun traveling with your loved ones, with your love त सधैँ फनै हुन्छ। हामी चाहिँ फर्स्टमा ग्वान्जु सिटी गयौँ। फर्स्ट ग्वान्जु, बेजिङ, हार्बिन, चङचिङ, अनि यो चाहिँ लास्ट सिटी हो साङ्घाई। हामीले यो के भन्छ 14 डेजमा चाहिँ पाँचवटा सिटी कम्प्लिट गऱ्यौँ। Oh my God, that is crazy. है, अब आज 6 र 7 गर्दाखेरि 7 फ्लाइट कम्प्लिट हुन्छ। My God, it's crazy. तर ओभरअल it was fun. के ज्याकेट लगायो हो तिमी?
चेक कर रहा हूँ।
नाप्ने कुरा भएको भए हुन्थ्यो कि कति के सब यसो थिच्नु पऱ्यो, because विन्टरको winter trip plus winter shopping या फेरि विन्टर गिफ्ट त अब अभियसली त्यो भारी हुन्छ नि त, स्वेटर ज्याकेट त्यस्तै। अनि त्यो भएर तर यही चाइनामा पाउने सबै नेपालमै पाउँछ होइन, तर पनि अब चाइनाबाट केही त लैदिनु पऱ्यो फ्यामिलीहरूलाई है, नत्र सबै त्यो नेपालमा पनि सबै प्रडक्ट्सहरू सबै चाइनिज हो भन्नै पर्दाखेरि क्या।
चाइनीज जो कॉमन प्रोडक्ट्स इधर मार्केट में हो सब हमारा कंट्री में मिलता है।
मलाई चाइना एकदमै एक्सपेन्सिभै लाग्यो मलाई त, तर हामी त एक्सपेन्सिभ एक्सपेन्सिभ ठाउँहरू गरेर नि होला है। We are here at the airport, Shanghai.
Last message पढ़ा।
हामी चाहिँ ल्यान्ड भयौँ, ल्यान्डेड एट ग्वान्जो। हामी सबभन्दा लास्ट सिटमा छौँ, त्यो भएर सबभन्दा लास्टमा निस्किन्छौँ। Oh my God. त्यो टाउको दुख्यो मेरो। ब्याग पनि लियौँ हामीले। अब चाहिँ हामी नेक्स्ट फ्लाइट हाम्रो अब त्यस्तै 8-9 घन्टापछि हो। सो अब टर्मिनल 1मा जान लागेको हो, ब्याग सबै लिएर 3 फ्लाइट्स पक्रेर नेपाल जानुपर्छ। This is my हालत, हालत खराब। ज्याकेट यसरी बोक्न चाहिँ सजिलो हुन्छ जे होस्। सटल बस नि भेटाएन, हामी चाहिँ हेर खोज्दैछ। यहाँ इङ्ग्लिस नि थाहा छैन, त्यसरी चाहिँ सटल बस नि बुझ्दैन। हामी चाहिँ ग्वान्जोको एयरपोर्टमा आइसकेको छौँ एन्ड हाम्रो फ्लाइट चाहिँ अब हो कति घन्टापछि भन्दाखेरि रातिको 2 बजेपछि बल्ल चेकिङ स्टार्ट हुन्छ। त्यही भएर हामी 3-4 घन्टा यहीँ एयरपोर्टमै बसिराख्नुपर्छ। जताबाट ट्रिप स्टार्ट गरेको त्यही एयरपोर्ट आइपुग्यौँ, ग्वान्जोको यो क्यान्टनवाला एयरपोर्ट, बायुन एयरपोर्ट। या म यता वासरुममा थिएँ, अब उता ध्रुव उता बस्यो, उतातिर जान्छु म। अनि त्यसपछि हाम्रो चाहिँ बेलुका 6 बजेको फ्लाइट, बेलुका 6 बजे भन्ने कि बिहानको 6 बजे भन्ने हो होइन। नेपाल पुग्दा पुग्दा दिउँसै हुन्छ, भोलिको दिउँसो हुन्छ क्या। त्यही भएर आज हाम्रो 24 घन्टा यही एयरपोर्टमै बित्नेवाला छ। उता एफमा छ ध्रुव, म अब त्यहाँ जान्छु।
त्यसो त यस्तो भारी, सबै भारी भारी कपडा सबै लगाएको, स्नो बुट पनि लगाएको छु अझै। भएको जति सबै खुजुराले यहाँ खाजा खान लाग्यो अलिअलि।
Hey, 85. How much here?
भोक लाग्यो। अब एयरपोर्टमा केएफसी खानुपर्ने हुन्छ because we have enough time here. अब बस्दा बस्दा सुत्दा सुत्दा यहीँ एयरपोर्टभरि सुत्यो because रातिको फ्लाइट हो हाम्रो।
19. Total how much? 120.
How much remain?
Can you minus some minus like this is our breakfast.
Breakfast?
Yes.
Breakfast or dinner, baby?
नहीं, हमारा ब्रेकफास्ट है।
Baby, इस फ्लाइट में हमने dinner in airport, breakfast in airport, snacks in airport कितने बार किया? You know more than यो चाहिँ 6 फ्लाइट कम्प्लिट भयो। अब चाहिँ हामी 7th फ्लाइटको वेटिङमा छौँ। Guys, we are insane.
क्योंकि तुम गरीब हो इसलिए।
गरिब हो इसलिए 7th flight and Kathmandu to Pokhara गऱ्यो भने 8 फ्लाइट हुन्छ। अनि तिमी उताबाट बङ्गलादेशबाट आएको गऱ्यो भने तिम्रो 9 फ्लाइट हुन्छ, मेरो उताबाट गऱ्यो भने 8 flight हुन्छ।
Life in flight.
Oh my God, we are crazy. पैसा पनि छैन, तर पनि पैसा पनि छ, छैन छैन छ, के को भयो? खै मेरो खाइदियो क्या हो?
यो मेरा हाथ काट गया।
Oh wow, crazy stuffs that we do.
ऐसा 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 ऐसा।
Main हामी क्या। लो cheers baby, cheers.
कितना बड़ा बोल रहा था।
ओके ल, सेकेन्ड राउन्ड गाइज, यो खतम भइसक्यो हाम्रो। यो सेकेन्ड राउन्ड हो। केएफसीको यो कोक खाँदैछौँ हामी, पेप्सी। मलाई त यस्तो खतरा स्पाइसीवाला खान मन लाग्छ भाइ। कब खाऊँगी मैं? नेपाल जाकर खान्छु।
क्या?
घर का खाना खानुपर्छ नेपाल गएर। Rasu will cook for us. घर का खाना त घर का खाना होता है, जैसे बोले हो।
रसू का ओ मासु अच्छा होता है।
कुकिङ बहुत अच्छा है उसका। I miss Rasu का।
मासु अच्छा बनाता है। तुम सब्जी अच्छा बनाते हो, रासू मासु अच्छा बनाता है।
Guys, I got this cutie. हेर्नु न, यो सबै फ्लेभर्सको क्या, I don't know उता पाउँछ कि पाउँदैन नेपालमा, तर यहाँ चाहिँ पायो चाइनिजवाला होइन। हेर्नु, isn't it's cute.
Dubai
मैले चाहिँ यहाँ एउटा रसुको लागि अनि एउटा चाहिँ मेरो इभान र इबुको लागि हो, इभानको भाइको लागि, मेरो विकास दाईको छोराहरूको लागि लिएको। ठ्याक्क रसु एउटा मात्रै थियो, अनि रिक्वेस्ट गरेर अर्को पनि प्लिज प्लिज म्यानेज भनेर यहाँ यो फ्यामिली मार्टबाट लिएको। यो चाहिँ एयरपोर्टको भित्रै हो। हाम्रो गेट नम्बर I think उता छ होइन। अनि हामी चाहिँ यस्तो टाइम छ नि त लिमिटेड, त्यही भएर रातिको 12 बजे नि यस्तै डुलिरहेको छौँ। तुम लोगे हो बेबी, ले लियो अलरेडी।
ले लिया।
यहाँ मसाज गर्दैछ है। हामी चाहिँ यहाँ खतरा लाउन्जमा आएको छौँ है।
लाइट जरा फिट कर दूँ यार, क्लिक करो, I think light जलेगा।
ओहो, लाइट चल्यो। मेरो बेबी यहाँ खतरा मालिस गर्दैछ।
इतना खतरा मसाज। हाँ,
ओके, अघि स्पाको कुरा गरिरहेको थियौँ, यहाँ लाउन्जमा स्पा छ। हेर्नु, यहाँ मान्छेको पैसा भएपछि के के हुन्छ जिन्दगीमा।
कार्ड भी होना चाहिए, not only तुम ऐसा कर सकते हो।
ए, यतिकै नै आउनु मिल्दैन, कार्ड मात्रै हो।
सब लाउंज में, कोई कोई लाउंज में होता है, कोई कोई लाउंज में नहीं होता है। पे पर यूज कोई कोई लाउंज होता है। I don't know ये लाउंज पे पर यूज है कि नहीं।
सब खाली हो गया इधर तो, पेपर नै हो त जैसा त। ओ गाइस, हेर्नु यहाँ मस्त मालिस गरेँ। म पनि यहाँ अहिले मालिस गर्न आउँछु। तिमीलाई के ल्याइदिउँ? वाइन साइन?
कुछ नहीं चाहिए, ये मसाज।
वाइन पनि हुन्छ नि त्यहाँ लाउन्जमा। उता गएँ म त। यहाँ वाइन पनि छ, तर म चाहिँ वाइनको ग्लासमा खान्छु यो juice, because I don't want to have wine. अब I don't know यो टेस्ट कस्तो गर्छ, मिठै हुन्छ होला, तर म खान्दिनँ। म यसमा खान्छु। यसरी हाल्ने मिल्छ? अँ, यो जुस खानु पऱ्यो। गाइज, अब मेरो मसाजको टर्न। यहाँ खतरा मसाज भइरहेको। My God, यहाँ ढाडको यो घाँटीबाट खुट्टासम्म, हात पनि अहिले यो चाहिँ भ्लग बनाउनको लागि हात निकालेको पनि, नत्र मेरो हात पनि यहाँ भित्र छ है। यस्तो यो एसएसमा पनि मसाज भइरहेको चाकचाकमा, एकदमै मजा भइरहेको। ओ my God, यस्तो रिल्याक्सिङ। यो यत्रो ट्रिपको थकान है यो मसाज त बेस्ट मसाज। हेर्नु बेबी, चियर्स। यो त एप्पल जुस है।
एप्पल जूस नहीं है
अँ, वाइन त होइन।
ये
अँ, ऊ साइडको हो नि त, ऊ यो साइडको जुस हो।
वाइन है, रेड वाइन नहीं, ये वाइट वाइन है, सॉरी।
अँ, प्लिज है, प्लिज, म यहाँ भ्युवर्सहरूलाई देखाइदिन्छु। यो त्यो मैले हालेको, यो यता साइडको चाहिँ रोबाले हालेको होला। वाइन त त्यो व्हाइट वाइन र रेड वाइन छ, खाउ न वाइन। किन हामीले त लन्चमा वाइन पनि खान्नौँ है तर।
ये पानी है, ये लगा लड़का।
Cheers, cheers baby.
Cheers करके खाना पड़ता है।
अँ, सरी सरी।
ये जूस उतना अच्छा नहीं है। ये कॉफी ठीक है मेरे लिए।
देखो ये।
ए, कैसा है?
कैसा है एप्पल जूस?
वाइन है। मैं सोचा एप्पल जूस है। कब डाला तुमने वाइन?
ऐसे जस्ट टेस्ट करने के लिए चेक किया।
कैसा लगा?
क्या?
वाइन।
अरे मैंने अल्कोहल तो नहीं खाता मैं।
मैं भी नहीं खाती। जुस ठिक है। Good, good, good. Guys, अब चाहिँ हामी उड्न लागेको। हाम्रो चाहिँ फ्लाइट 5 आवर्स 10 मिनटको हो। सो हामी चाहिँ डाइरेक्ट अब ल्यान्ड भएपछि म भ्लग कन्टिन्यू गर्छु, because म सुत्छु अब 5 घन्टा म सुत्नेवाला छु। खाना उठ्यो भने उठ्यो, नत्र म सुत्छु। अब भुस गरेर जानुपर्ने हुन्छ, भुस पारेर। यहाँ बेबी छ, बेबी 5 आवर्सको फ्लाइट, अब सुत है।
हाँ, मुझे बहुत नींद आ रहा है। मुझे खाने के लिए मत रखना।
ओके, ओके, म पनि सुत्छु। म पनि खानाको लागि उठेन, तर फेरि खाना आउने बेला मेरो आँखा खोलिहाल्छ कि म यस्तो भुसमा भयो भने खाना आइसकेको हुन्छ मेरो। 5 आवर्सको फ्लाइट हो guys. Oh my God, finally going back home. तर ट्रिप चाहिँ मजा भयो, मजा। सुत्नुपर्छ अब। अहिले चाहिँ यहाँको कति 4:53 भएछ। ल्यान्डिङ चाहिँ हामी यता चाइनाको 10 बजे, that means नेपालको 8 बजे ल्यान्ड हुन्छ बिहानको। Welcome to Nepal. Blur आयो क्यामेरा, तर पनि आज यति धेरै क्वेसन सोधेँ इमिग्रेसनमा मेरो बेबीलाई, why many times Nepal? Finally made it to domestic. Oh my God, यति भाग्दा भाग्दा म हालत खराब भइसक्यो। त्यहाँ सबै त्यो इन्टरनेसनलबाट यहाँ सबै यो गुडाउँदै आएको मेरो सास फुल्न ला। अब आधी घन्टामा हाम्रो फ्लाइट हो, 9:30को रिस्क लिएर 9:30मा गरेको। अब हेरौँ डिले हुन्छ कि के हुन्छ। यस्तो पसिना पसिना भइसक्यो हेर्नु। फाइनली गाइज, हाम्रो अब उड्ने टाइम हुन लागेको छ। के उड्ने टाइम भन्दा पनि अब फ्लाइटमा त बस्यौँ क्या, कतिखेर उठ्छ थाहा छैन। खास 9:30को फ्लाइट थियो, अहिले भयो 10:55। कुनै कुनै फ्लाइटहरू त क्यान्सल भयो, तर हाम्रो चाहिँ अब हेरौँ let's see कतिखेर उठ्छौँ हामी। अहिले 10:55 भएको छ। अनि Guangzhou to Kathmandu, मतलब ग्वान्जु टु नेपाल चाहिँ 5 घन्टाको फ्लाइट हो।
10:55 only?
यस्तो माको यस्तो 5 घन्टा, 5 घन्टा या 10 घन्टा जस्तो लाग्यो है। बस्दा बस्दा सबै पास। ओके गाइज, अब 25 मिनट 30 मिनट हो के अरे फ्लाइट, सुतेर उठ्छौँ, सुत्दिन्छु आज।
पोखरा।
आइपुग्यौँ हो के?
आइपुग्यौँ।
पोखरा, पोखरा आइसक्यो त मेरो बेबीको ग्लो नै छुट्टै देखेछ कि, यस्तो राम्रो देखेको मेरो बेबीलाई। अब आफ्नो बुढीको घर आएर होला नि। अब गाइस चाहिँ अब ट्याक्सी खोजेर जानुपर्छ हामी, because हामीलाई लिने आउनु कोही पनि छैन, ट्याक्सी पनि भएन, त्यो दाइ पनि आउनु भएन, that's why. Let's go. Guys, मैले हामीलाई कोही पनि लिन आएको छैन भने क्या रसु र ज्वाइँ साहब आउनु भयो रहेछ। हेलो, अब हामी ट्याक्सी खोजेर जान्छौँ। गाइज, यहाँ नेपाल ल्यान्ड हुने बित्तिकै अलिअलि के के गिफ्टहरू ल्याएको छु मैले, सबै त्यो मिलाउँदैछु होइन। H&M, कता कता यहाँ सेफोराको यो प्लास्टिकहरू पनि ल्याएको नि त। नानी! Back home after 2 weeks. चलो। नानी कस्तो एक्साइटेड भयो मलाई हेरेर। नानी, नानी, नानी। ऊ हेर्नु न एक्साइटेड भएको। चाइनिजमा हजुरलाई। अजी नि हाओ मा। नि हाओ। हेलो अजी। Back home after 2 weeks. Yay. आज चाहिँ हामी बाहिर खाना खान आएको, मतलब लन्च चाहिँ ल्यान्ड हुने बित्तिकै खायो कि उता रातो माटोमा। अब रसुले हामीलाई भोलि कि पर्सि हुन्छ, कहिले हुन्छ, बनाएर खुवाउँछ मटन एन्ड चिकन ध्रुव, मलाई एन्ड ज्वाइँ साहबलाई। घर आउने बित्तिकैको फर्स्ट काम हुन्छ गिफ्ट सेरेमनी। खासै त्यस्तो एकदमै त्यस्तो केही पनि त ल्याएको छैन होइन, जस्ट अब यत्रो टाइम चाहिँ यताउति गइरहेको छ नि त होइन, तर पनि अब फ्यामिलीको लागि हल्का केही न केही चाहिँ ल्याइदिन्छु मैले। योपालि चाहिँ लगेज एकदमै टाइट टाइट थियो, because विन्टर ट्रिप भएर अलरेडी यति धेरै भारी सामान थियो। त्यो एउटा जुत्ता त त्यही छोडेर आएको थियो भएर फोहोर पनि भयो। त्यो अग्सवाला यहाँबाट लिएर गएको थियो नि।
Oh my God.
भएन त्यो।
आउँछु भनेको झन्।
अघि तँलाई ल्याउँछु भनेर होइन, तर कस्तो ओभरवेट भएर अलिकति ओभरवेट त भएको थियो, तर कस्तो पैसा लिएन त्यहाँ चाहिँ। अनि नेपालमा चाहिँ ओभरवेटको 16 केजीको ओभरवेटको पैसा तिरेको नि त हामीले। विदेशमा त तिर्नु परेन, नेपालमा चाहिँ आउँदाखेरि तिर्नु पऱ्यो, मतलब काठमाडौँ टु पोखरा आउँदाखेरि चाहिँ तिर्नु पऱ्यो क्या। अनि त्यही हो, अझ अब जाडोको विन्टरको ज्याकेटहरू लिएर आएको छु। खासै गिफ्ट अनबक्सिङ त अहिले बेलुका भइसक्यो नि त है, अलिअलि दिएको मात्रै, अलिअलि दिएको चाहिँ म खिच्छु, because खासै अजाजीले रियाक्सन त दिनुहुन्न के अरे। अनि त्यही हो, अनि चक्लेटहरू ल्याएको छु अजाजीको लागि, स्न्याक्स ल्याएको छु, अब चाइनिज बिस्किट्सहरू अनि ज्याकेट, त्यही हो। ए मैले यसलाई यसरी बोकिरहेको छु। नानी हेलो भनिदेऊ, hello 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 hello, my God नानी। गाइज यहाँ चाहिँ हल्का गिफ्टहरू छ जुन चाहिँ मैले लिएर आएको छु होइन। अनि यहाँ छ यो एमएलबी ब्रान्डको हो, अनि अर्को चाहिँ जाराको लिएर आएको छु अजाजी रसुको लागि। अनि कुनै कुनै त उतै छ है, होटलमै छ कुनै कुनै त भारी भयो नि त, त्यो भएर स्कुटरमा जति सक्यौँ हामीले यति मात्रै लिएर आएको। या that's it. अहिले पछि अजाजीलाई दिन्छौँ। रसुले हल्का यसरी भिडियो क्लिप बनाइन्छ। घरको खाना।
अजी मलाई मन पराउँछ है यसले, हो भनेको कसम।
बाहिर आउनु।
वेट, दिदीले तँलाई के ल्याइदिएछ? ऊ, हेर, ऊ हेर न, यसलाई हेर।
यो चाइनिज बिस्कुट हो, चाइनिज बिस्कुटहरू हो होइन।
गुलियो होला नि?
नै गुलियो होइन, खासै गुलियो होइन। यो अजीलाई ज्याकेट। न्यानो हुन्छ नि त।
0.5 गरिदिनु।
सानो हुन्छ नि।
सानो हुन्छ।
ज्याकेट सानो हुन्छ र?
हुन्न हुन्न, सबभन्दा ठुलो साइज हो 5X।
5XL हो।
न्यानो छ।
न्यानो हुन्छ है।
ल्यायो, भयो, ठिकै छ।
हाफवाला त फुलवाला अब हजुरले खासै लाउनु यति धेरै ज्याकेट छ, हाफवाला यस्तो स्टाइल गर्नु।
के हो?
दुईवटा कलरको।
ज्याकेट?
अँ।
यिनीहरूको दुईटा।
लाउनु न।
यो भए हुन्छ मलाई।
मेरो हो त्यो, मेरो बिस्कुट हो।
ओरियो बिस्कुट।
कति क्युट।
है। यहाँ पाउँछ गर्नु थाहा छैन त्यो। यो एमबिएल ब्रान्ड भनेको हो होइन, त्योबाट हो क्या। राम्रो।
एमबिएल होइन, एमएलबी होला।
MLB, sorry.
Sweater लाउने भित्र यो माथि लगायो नि त आफूले।
हुन्छ।
के हो भने त्यो
ए, यो देऊ न अजालाई।
अस्ति सुई लगाएर ल्याएको थियो नि, छेरेको छ कि।
अँ, त्यो त छेर्छ कि, ज्वरो आउने त्यो अलिअलि हुन्छ अरे कि।
तालले तिनी।
चाइनिज ज्याकेट लाउनु है अझै।
अब नि आउमा भन्नु न।
मिल्यो भने त न्यानो छ।
हेर्नु।
एकदम न्यानो छ।
क्या मिलेन भने अगाडि
नमिले अजाले लाउनुहुन्छ।
यसलाई त यहाँ के पाउँछु मैले हेर्दिएँ। सखरखण्डा।
सखरखण्डा हेर्नु न।
सखरखण्डा के।
चाख्नु देऊ न, चाख्नु न अझ।
मिठो अझै खानु त।
खानु पऱ्यो।
अँ।
काँचो
जस्तो छ नि।
सुकाएको ड्राई फ्रुट्सहरू हुन्छ नि, ड्राई।
चाख्नु न, चाख्नु न।
अलिकति रोक्नु सानो।
चाख्नु क्या, कस्तो रहेछ? म त खान्न अहिले, भर्खर यत्रो भात खाएको।
मासु गर्ने खाने सखरखण्डा, त्यहाँ पनि सखरखण्डा खाने के बिहान अमल खाइन्छ। अन्त मैले पिनट ओइ
तल्लाई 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 नट्टी हुन्छस्।
यो फ्रिज म्याग्नेट, यो त फ्रिजमा राख्ने हो, फ्रिज म्याग्नेट अब एभ्री ट्रिप ए हिट प्याक।
यो तातो तातो हुने के, छातीभित्र यसो लगायो भने तातो हुन्छ के।
हजुर।
चाइनामा त्यस्तै गर्छ अरे कि, दिन त जाडो हुन्छ नि त, हात खुट्टामा यसरीमा टिस्यु जस्तो हुन्छ होला नि। पानी होइन, यो एकचोटि मात्र युज गर्न मिल्छ के, 7-8 घन्टासम्मको लागि। यसो यता टिस्यु जस्तो हुन्छ, भित्र राख्ने अनि तातो हुन्छ क्या जिउ।
भित्र यसो एउटा
त्यहाँबाट फालिदिने।
अँ।
एउटा कपडाभित्र यसरी गर्ने अनि तातो भएर।
तातो हुन्छ, साँच्चीकै तातो हुन्छ लक्ष्मी।
अँ, तातो, मेरो 8 घन्टासम्म तातो हुन्छ त्यहाँ चिसो उमा।
हो।
अँ, योवाला पिनट।
बदाम।
वाला बदाम। फ्रिज म्याग्नेट के फ्रिजमा राख्छ है। मेरो मालदिप्सहरूको त्यो फ्रिजमा राख्नेहरू कता छ? उता मतिनामा छ त्यो त। हो।
अँ।
यो के चियामा हाल्ने, यो ठुसा जस्तो हुन्छ नि, त्यो सुकाएको वाला हो क्या।
चियामा हाल्ने।
त्यहाँ मिठो बास्ना आउँछ, त्यो चियामा हालेर दिन्थ्यो होइन त्यहाँ चाइनामा, मिठो बास्ना आउँछ।
अनि यो खाने।
चियामा हाल्ने।
चियामा हाल्ने क्या अब।
चियामा हालेर पग्लिन्थ्यो।
पग्लिन्न त टेस्ट आउने होला नि।
अँ, अनि त्यो निकाल्ने।
बास्ना आउने होला नि, फाल्ने अनि निकालेर।
बनाउनु नि त त्यो अब।
गाह्रो छ, गिलो भएको।
के?
अदाले खाना।
त्यो त गिलै छ क्या है?
त्यो त गिलो गिलै छ।
मिठाई हो पनि।
अँ।
अँ, मिठाई हो।
त्यो मेरो।
उहाँले पो खानु भयो। त्यो त रसुको।
काल्नु।
गाह्रो।
खाना खाने बेला खानासँग खान्थ्यो क्या, त्यहाँबाट कुरा काटेर जाने।
अजिले।
होइन, अझै कता आउँछ।
विकास दालाई रोट्छु।
विकास दाइलाई चाइनिज।
अँ, चाइनिज।
खै नखाने।
अर्को खानु ल, उता उता।
उता छ त, अझै अदाले दिनु न।
अँ, के यो कुची कुची खाजा खानुहुन्छ हजुरलाई होइन? यो यसको के भन्छ यसलाई, मटरको खाजा।
खान्न।
सबै मटर हो त्यहाँ।
अँ, यहाँको मटर हो, मटरको मगाएको।
अँ।
नखाने क्या।
किन अन्न छैन, रिसाउनु भइसक्यो।
त्यहाँ रहेछ त्यो ठुल्का किन खान्छ नि? जुठो किन खानु?
भयो, स्टप गरिदिउँ।
बिग्रनु होला।
5 मिनट 6 मिनट भइसक्यो। के हो?
यो सक्खर खानु, सुगर भएकोले सक्खर खानु खानुहुन्छ कि?
ए,
अँ, स्विट पराठा खानुहुन्छ।
खानु हुन्छ सुगर भएकोले त यो सकरखण्डा भन्छ के अरे।
अब मात्रै कतै गजब भयो।
मैले त्यो दोकानमा सुनेको थिएँ।
विदेशीलाई देखाइदिउँ न यसरी, यहाँ हेर्नु गाइस है, सबै यहाँ कन्ट्रीको उहरू छ, फोटोहरू छ है। आफ्नो ज्यान अनुसार कि चाइनिज स्याउ है, जाऊ त नानी, चाइनिज स्याउ,
नपिउ।
चाइनिज स्याउ तर सेम टेस्ट के छैन है।
चाइनिज स्याउ खानु है हजुर।
उसै हो।
ए, यो यहाँ यति धेरै छ।
मलाई देऊ नि एउटा, दुइटा देऊ।
मुस्कान ल्याउनु भयो, हामी पछि मुस्कान बनाउनु।
यही त्यही तपाईँले लाउनु भएको।
भएन।
तातो, मस्त तातो हुन्छ कि यता हामी त त्यो
एउटा ठाउँमा मात्र तातो हुन्छ।
एउटा ठाउँमा जति ठाउँ जति एउटा ठाउँमा राख्यो त्यो एउटा यता यता अनि खुट्टामा पनि राखेर हिँडेको। चाइनिज स्याउ लिएर भाग्यो गाइस। ओ ओ नानी,
होइन, यो भाग्यो।
ल ल, खाऊ खाऊ खाऊ। छेरी अरे केही खाँदैन, अलिकति मात्र खाऊ है, अलिकति मात्र खाऊ। गाइस, अजीलाई कस्तो राम्रो देख्यो ज्याकेटमा, भिडियो खिच्न बिर्स्यो।
मैले स्क्रिनसट गर्दैछु त।
केमा?
त्यो भिडियो कलमा।
ए हो, भिडियो कलमा त खासै राम्रोसँग देखाइन होला। नानी कति चकचकी हो कि यो त, आएबाट यति चकचक गर्यो।
त्यसो भएर याद गर्नुपर्छ नि त, अनि आफूले भिडियो खिच्नलाई तिमी त्यसो युट्युबहरूबाट त्यति याद पनि नगर्ने।
यता राखिसक्यो ज्याकेट होइन, अब स्याहारेर अब कहिले लाउनुहुन्छ थाहा छैन। अझै अब नेक्स्ट अझैको आउटिङ भनेको हस्पिटल आउटिङमा लाउनुहुन्छ होला कि त नत्र अझै खाना खान जाऊँ कि खाना खान जाऊँ कि थकाली खाना।
गोपी दिदीले कस्तो बानी गराइदिएको भन, यस्तो गर्न। ए र लक्ष्मी, नानीलाई मैले यसरी हग गर्ने बानी गराइदिएँ, त्यही बसेर।
भगवान्, यति ठुलो देख्यो।
बानी बिगारिदिएको मैले।
My God guys, हेर्नु, मैले 2 हप्तापछि नानीलाई दिएको यति ठुलो भयो म
यी हेर, मैले यस्तो हग गर्ने बानी बनाइदिएको हो क्या यसको। यी हेर, चाट्छ यी। यी हेर, यी टोक्दैन क्या।
त्यही भएर मलाई गर्ने रहेछ, मैले मान्छे भन्दाखेरि।
हेर यस्तो, अस्ति पाउलाई नि बुइ गर भन्थ्यो, त्यही भएर यी यस्तो बानी बनाइदिएको मैले। दिदीले यस्तो हग गर्ने बानी बनाइदिएको
अहिले चाहिँ अनि स्वेटरको कलर एकदमै मन पऱ्यो यो मनपर्छ के मलाई भन्न थियो, के क्याप्चर भएन मैले भिडियोमा। यो भ्लग मैले त्यो एन्ड गर्न चाहेँ। रसुलाई के के दिएको भनेर चाहिँ रसुले आफ्नोमा राख्छ होइन, त्यो रसुको भ्लग चाहिँ हेर्नु होला। अनबक्सिङ गिफ्ट भनेर, किनभने आधी सामान चाहिँ उता पनि छ। मेकअपको अलिअलि कुन कुन सामानहरू उता छ। अनि
दिदी, दिदी,
त्यो गोरे ल्याइदिए त्यही हो।
Okay, bye guys.
मेरो सुत्छ, त्यही सुत्छ के हो।
नानी। नानीको गुड नाइट भन्ला त्यहाँ।
नानी नानी भनौँ, कोसँग आउँदो रहेछ है।
नानी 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 नानी। दुईजनाले मेरो बिल्ला उडाइसकिसक्यो। पहिलाको नानी मसँग आउँछ नि फेरि। यो नानी है, यो दुई हप्तामा तँसँग मानेको, फ्यु डेजमा मसँग आउँछ, फेरि फ्यु डेजमा ट्रेन गर्नुपर्छ है।
नानी नानी आऊ अघि।
ल त नानी नभन्नु जस्तो लाग्छ, फेरि गरौँ।
फेरि गर्ने खै त बाहिर गरेको है त।
नानी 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 नानी।